है। सभाका सभापति महोदय, हो ठिकै छ, ठिकै छ। प्रमुख अतिथिले पछि पढेर थाहा पाइहाल्नुहुन्छ, बाँकीलाई चाहिँ मैले भन्दै गर्नुपर्ने देखियो, होइन दाजु? त्यही गर्नुपर्ने देखियो। सभाका सभापति महोदय, अङ्ग्रेजीमा चेयरम्यान, अघि मैले एउटा घटना सम्झेँ क्या बोल्नुभन्दा पहिला। 2056 सालमा हामी मास्टर्स डिग्री अङ्ग्रेजीमा कीर्तिपुरमा पढ्दै गर्दा अभि सुवेदी पहिलोपटक डिपार्टमेन्टको चेयरम्यान भएर आउनुभयो। अनि एउटा स्वागत कार्यक्रम थियो। त्यसपछि लगत्तै उहाँले के सम्झिनुभयो त्यहाँ बोल्दा भने, म चाहिँ साँच्चैको चेयरम्यान हुँ, अरू जस्तो होइन भन्नुभयो सर। अनि किन जोड्नुभयो भने जब उहाँ चेयरम्यान भएर आउनुभयो, हामी जम्मा कक्षामा 408 जना थियौँ। अनुमान गर्नुहोस् एउटा कक्षा कस्तो हुन्छ। अनि हामी बेला बेला डेलिगेसन गइरहन्थ्यौँ, हामीलाई क्लास भएन भनेर। अनि सर चाहिँ आफै चेयर बोकेर हिँड्नुहुन्थ्यो कि हामीलाई चेयर दिँदै दिँदै। अनि हो म चाहिँ साँच्चैको चेयरम्यान हुँ भन्नुहुन्थ्यो उहाँले। अहिले मैले सम्झिरहेँ सरले आफैले चेयर मिलाइरहँदाखेरि। आजको चेयरम्यान प्रसिद्ध कवि मनु मन्जिल आइपुग्ने वा नपुग्ने टुङ्गो नभएको हुनुहुन्छ आजको प्रमुख अतिथि। उहाँलाई पनि सम्बोधन सायद आउनुहुन्छ, किनभने दुईवटा कार्यक्रम जुध्यो, त्यस्तो हुन्छ कहिलेकाहीँ। सम्पूर्ण यहाँ अतिथिगणहरू, यहाँहरू सम्पूर्ण, आज म प्रसन्न छु। प्रसन्न यस कारणले छु कि बेला बेलामा मैले बोलिरहनुपर्छ र मैले बोल्ने सबै किताब मलाई मन परेको हुँदैन। यो धेरै वक्ताहरूको समस्या पनि हो, मेरो मात्रै होइन। जुन दिन किताब मनपर्छ त्यो माथि बोल्न पाइन्छ, त्यो दिन असाध्यै प्रसन्नता महसुस हुन्छ। त्यस कारणले म आज प्रसन्न छु। मलाई प्रसन्न बनाउन सक्ने किताब लेख्नु भएकोमा रिता म्यामलाई म हार्दिक बधाई भन्न चाहन्छु। उहाँको पुस्तकहरू पढ्दामा एउटा फरक अनुभूति छ। उहाँले केही वर्ष अगाडि मलाई उहाँको दोस्रो पुस्तक मलाई पठाउनु भयो। मैले त्यो पुस्तक पढेँ। मैले उहाँको कथाहरू खासै पढेको थिएन त्योभन्दा पहिला। जब त्यो पुस्तक पढेँ मलाई लाग्यो यति राम्रो कथा लेख्ने मान्छेलाई मैले अहिलेसम्म किन पढिनँ। र मैले त्यही पुस्तकमा भएको फोन नम्बर प्रयोग गरेर उहाँलाई टेलिफोन गरेर उहाँको पहिलो पुस्तक मगाएँ। उहाँले त्यो पहिलो पुस्तक मलाई पठाइदिनु भयो। पहिलो पुस्तक ठिक ठिकै थियो, तर म के कुरामा खुसी भएँ भने उहाँको पहिलो पुस्तक दोस्रो पुस्तक बिचको जुन ग्याप छ, उहाँले जति प्रगति गर्नुभएछ त्यो दुईवटा पुस्तकको बिचमा कथा लेखनमा, त्यो प्रगति देखेर मलाई असाध्यै खुसी लाग्यो। र मलाई के महसुस भइरह्यो भने हो, लेखकहरूले गर्ने प्रगति त्यही हो, आफैसँग कम्पिटिसन गर्ने हो र पहिलोभन्दा दोस्रो अझ राम्रो लेख्दै जाने हो। त्यसो गर्यो भने नै लेखकको यात्रा सहज र सफल हुन्छ भन्ने विश्वास मलाई भयो। र त्यसपछि मैले भने रिता ताम्राकार साँच्चै कथाकार हुनुहुँदो रहेछ। गत साल तेस्रो कथा सङ्ग्रह आयो, मलाई बोल्ने निम्ता पनि आयो, तर हाम्रो कार्यक्रम जुध्यो, मैले बोल्न पाइनँ। बोल्नु नपरेपछि किताब पनि आइपुगेन, पढिएन छ। र यसपालि जब चौथो कथा सङ्ग्रह उहाँको आयो, दुवै पुस्तक एकैचोटि मेरो हात लाग्यो र मैले चौथो कथा सङ्ग्रह पहिला पढेँ। चौथो कथा सङ्ग्रह पढिरहँदाखेरि मलाई त्यो दोस्रो कथा सङ्ग्रह पढे जस्तै लागिरह्यो। म अलिअलि निराश पनि भएँ, किनभने पहिलो र दोस्रो त्यो ग्याप जुन थियो कथाहरूको प्रगतिमा यहाँ किन हुन सकेन भन्ने मलाई मनमा नै लागिरह्यो। तर त्यसपछि जब मैले तेस्रो कथा सङ्ग्रह पढेँ संवेग, अनि मलाई लाग्यो यो तेस्रो कथा सङ्ग्रह र दोस्रोको बिचमा चाहिँ फेरि त्यति नै बढी ग्याप छ जति पहिलो र दोस्रोको बिचमा छ। दिदीलाई म बोल्दैछु, सिधै मञ्चमा आमन्त्रण गरेँ। प्रमुख अतिथि चिन्ता शर्मा, वरिष्ठ कवि, पोथी बाँच्नु हुँदैन होइन, अब पोथी बाँच्नुपर्छ भन्नुहुन्छ उहाँले। दिदीले आउनुहुन्छ, दिदीलाई स्वागत गरौँ। अब आज यो दिदीको भाषामा भन्दा मेरो भाषामा होइन, आज पोथी बाँचेको दिन हो। त्यस कारणले गर्दा प्रमुख अतिथि महिला नारी हुनुहुन्छ, नारीको पुस्तकमाथि हामी छलफल गरिरहेका छौँ। वक्तामा प्रसिद्ध डाक्टर इन्द्र मिश्र हुनुहुन्छ, यहाँहरू पनि धेरै। अब यसो हेर्दा अब यो नारी पुरुषको विभेद खासै साहित्यमा देखिन छोडिसकेको देखिन्छ यसो हेर्दाखेरि, किनभने
पुरुष अलिअलि विभेद पहिला देखिन्छ।
त्यो पनि होला कता कता, किनभने मनुमन्जिलहरूले नै त्यसो भनेपछि हामीले विचार गर्नुपर्छ अब त्यो हो कि होइन भनेर। अनि त्यो जब त्यो तेस्रो कथा सङ्ग्रह पढेँ मलाई लाग्यो हो, चौथो कथा सङ्ग्रह चाहिँ अलिअलि हतारमा निकालिएछ कि के हो। तेस्रो कथा सङ्ग्रह चाहिँ मलाई पढिसकेपछि के भन्न मन लाग्यो भने नेपाली कथामा वर्तमान परिस्थिति कला र विषय दुवैको दृष्टिकोणले बुझ्नु छ भने यो रिता ताम्राकारको यो कथा सङ्ग्रह नपढेसम्म, तेस्रो कथा सङ्ग्रह कुरा गर्दैछु म, सम्म चाहिँ हाम्रो वर्तमान नेपाली कथामाथिको अध्ययन अपुरो हुन्छ। त्यति चाहिँ मलाई मनदेखि विश्वास गर्न आयो। यहाँ त भन्नु होला किन त्यस्तो भयो, कसले त्यसो बनायो त? मलाई लागेको कुरा के छ भने पहिलो कुरा उहाँको कथा भन्ने शैली धेरै कथाकारको भन्दा पृथक छ। प्रत्येक जसो कथामा के छ भने पहिला एउटा घटना ठ्याक्क वर्णन गर्नुहुन्छ उहाँले, त्यसपछि त्यो घटनाको पछाडि कारणहरू खोज्दै जानुहुन्छ। त्यो चाहिँ कस्तो भने एउटा मान्छेको व्यक्तित्व जस्तो, तपाईँले आज मलाई जे देख्नुहुन्छ ठ्याक्क मलाई देख्नुहुन्छ, म कसरी यस्तो बने भन्ने कुरा पत्ता लगाउन चाहिँ तपाईँले मेरो कथा बुझ्नुपर्छ, मेरो कथा बुझ्नुपर्छ। त्यो मेरो सम्पूर्ण कथाले मलाई यतिको बनाएको हो, त्यो चाहिँ कथा हो। प्रत्येक मान्छे त्यस्तै हो। रिता ताम्राकारको कथा उहाँ कसरी यस्तो बन्नुभयो भन्ने कुरा बुझ्नुको लागि पहिला कथा बुझ्नुपर्छ। त्यो जीवन बुझ्ने शैलीमा जुन कथाहरू लेखिएको छ मलाई असाध्यै मन परेको स्टाइल उहाँको राइटिङ सबभन्दा बढी मन परेको कुरा त्यो हो। दोस्रो कुरा कस्तो छ भने कथामा महत्त्वपूर्ण कुरा भनेको हामी भन्छौँ नेपालीमा कौतूहलको व्यवस्थापन गर्ने भन्ने। एउटा घटना पढेपछि, कथाभित्र एउटा घटना पढेपछि अरू घटना यस्तो होला भन्ने अनुमान भयो भने त्यो खासै राम्रो कथा मानिँदैन। तर के हुने होला भन्ने जब लाग्छ र तपाईँले पढ्दै गएपछि सोचेभन्दा जब फरक पाउनुहुन्छ अनि बल्ल त्यो कथाले तपाईँलाई छुने। मैले सोचे जस्तो भएछ नि भन्ने जब लाग्छ कथामा, त्यो कथा खासै भ्यालु रहँदैन। यहाँका धेरै कथाहरू चाहिँ त्यसपछि के भयो होला भनेर मैले अनुमान गरेको कुराभन्दा चाहिँ फरक कुराहरू अर्को कथाको अर्को घटनाले देखाउँछ। त्यो खालको संयोजन एक दुईटामा होइन, अधिकांश कथामा पाइन्छ। त्यो अर्को सफल कारण हो उहाँ कथाकार सफल हुनुको पछाडि। तेस्रो कुरा चाहिँ मलाई सबभन्दा मनपरेको कुरा चाहिँ अर्को छ। चारवटै कथा सङ्ग्रहमा अधिकांश कथाहरू सबै भने पनि हुन्छ, त्यो केन्द्र परिवार, परिवार केन्द्रमा छ। हामीले त एउटा परिवार केही मान्छेको जमघट देखेका हुन्छौँ, केही मान्छे बसेको देखेका हुन्छौँ दुई चारजना, तर एउटा परिवार भन्ने थिममाथि यति विभिन्न एङ्गलबाट परिवारलाई हेर्न सकिँदो रहेछ। चारजना मान्छे भएको परिवारलाई पनि दर्जनौँ कोणबाट हेर्न सकिँदो रहेछ। त्यहाँ दर्जनौँ एङ्गल हुँदो रहेछ नि त्यहाँ बन्ने। त्यो कुरा हामीले यहाँ वास्ता गर्दै रहन्छौँ। मलाई लाग्यो हो त्यो क्षमता रिता ताम्राकारले देखाउनु भएको छ। र कस्तो छ भने फेरि प्रत्येक कथामा परिवारको फरक फरक एङ्गल आएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने त्यो एङ्गल देखाउन चाहिने पात्रहरू ठ्याक्कै जस्तो हुनुपर्ने हो, उहाँले त्यसै पात्र सृजना गर्नुभएको छ। त्यो चाहिँ चान्चुने क्षमता मलाई लाग्दैन। त्यति चाहिँ कथाकारहरूले असाध्यै कमले गर्न सक्छन् जो उहाँले गर्नुभएको छ। त्यो मलाई सबभन्दा बढी मन परेको उहाँको कथाको पाटो त्यो हो। अघि मनु सरले भनिसक्नुभयो, ससाना विषयलाई टिपेर हाम्रो जीवन हामी जे बाँचिरहेका छौँ ठ्याक्क त्यसलाई टिपेर हामीलाई नै भन्दाखेरि पनि हामीलाई मनपर्ने गरी भन्ने जुन क्षमता यो कथाहरू देखाउँछन् त्यो मलाई अर्को कुरा मन परेको छ। अनि अर्को महत्त्वपूर्ण कुरा मलाई लागिरह्यो, यसो एकपल्ट मैले फर्केँ पनि उहाँ कहाँ बसेर कथा लेख्नुहुन्छ, उहाँको सङ्गत कोसँग छ भन्ने कुराको पनि महत्त्व हुँदो रहेछ। अहिले तपाईँ देख्नुहुन्छ हनुमन्जेल, रिता म्याम लगायत धेरै इटहरी बाहिरका साहित्यकारहरूको कुनै बेला 10 वर्ष अगाडि साहित्यिक गतिविधि गर्ने केन्द्र एसओएस बाल भन्थ्यो। त्यहाँ त्यो बेलामा लेखमा काम गर्ने धेरै शिक्षक साथीहरू कुनै न कुनै रूपमा साहित्यकार भएर निस्कनु भयो। र त्यही ब्याकग्राउन्डमा, त्यो माहौलमा सबैभन्दा बढी चर्चा हुने कुरा एउटा थियो। त्यो के थियो भने हामीले लेख्ने प्रत्येक कुरा चाहिँ काव्यिक हुनुपर्छ, फरक प्रकारले लेख्नुपर्छ, भाषाको शैली फरक हुनुपर्छ, भन्ने उहाँहरूको मूल मन्त्र, साक्षी म पनि थिएँ बेला बेलामा, त्यो मन्त्र चाहिँ रिता म्यामले पनि प्रयोग गर्नुभएको आफ्नो कथाहरूमा। उहाँका धेरै कथाहरूको भाषा कथाको जस्तै भाषा छैन, कविताको भाषा छ। त्यो कविताको भाषामा कथा लेख्नु भनेको चाहिँ फेरि अर्को सफल कुरा हो। मलाई त्यो पनि उहाँको कथामा धेरै कथा पढ्दा असाध्यै मन परेको छ। र अब अर्को चाहिँ साहित्य सफल केले हुने भन्ने प्रश्न आउँछ कि अस्ति एउटा रमाइलो प्रश्न आयो मलाई। एकजना, नामै भनौँ फरक पर्दैन, हाम्रो प्रदेश प्रमुख गोविन्द तुम्बाहाङ एक दिन सरले बेलुका 9 बजे मलाई फोन गर्नुभयो 2 महिना अगाडि, अनि सोध्नुभयो, उहाँ त मेरो सिनियर हो, सँगै पढाएको हामीले पहिला, ए रामजी भन्नुहुन्छ, हजुर सर भने, अहिले यो नेपालमा लेख्ने मुख्य कविहरू को को हुन्, म नाम भन भन्नुभयो, के थियो होला सायद, उहाँलाई त्यो जान्न मन लाग्यो, मैले 5-6 जना कविको नाम भने, त्यहाँसम्म त ठिकै थियो। अनि फलानु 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 मलाई लागेको कुरा भने मैले, अनि उहाँले एउटा जटिल प्रश्न गर्नुभयो, तिमीले भन्न त भन्यौ कि तर यो कविता जाँच्ने चाहिँ केले, कसरी थाहा पाउने त्यो चाहिँ राम्रो कवि भनेर? सबै कवि हो मात्रै भन्छ यहाँ त। बडा कठिन प्रश्न थियो। त्यो प्रश्न हामी सबैको लागि आइरहन्छ, तर जवाब सजिलो छ। कविता लेख्न चाहिँ गाह्रो छ, त्यसैले जवाब चाहिँ सजिलो छ। त्यो के भने कुनै पनि कविताले पाठकको मन र मस्तिष्क एकसाथ उद्वेलित गर्न सक्छ भने र त्यो कविता लेख्ने मान्छे चाहिँ सफल कवि हो। त्यस्तो हुन्छ सर, सरलाई कस्तो लाग्छ? हो, मलाई पनि त्यस्तो लाग्छ भन्नु सरले पछि त जवाब थाहा नपाएर होइन, थाहा पाएर मलाई सोध्नु भएको थियो भन्नु मलाई लाग्यो। हो, त्यो क्षमता चाहिँ प्रत्येक साहित्यिक लेखकले राख्नुपर्छ। त्यति राखेन भने मन मात्रै छोडेर गयो भने वा दिमागमा छोडेर गयो भने त्यो चाहिँ आधा मात्रै साहित्य हो। र धेरै मान्छेहरू आधा साहित्य मात्रै लेख्छन्। रिता म्यामको धेरै कथाहरूमा चाहिँ पुरा साहित्य छ। त्यस कारणले पनि मैले यो कथाहरूलाई यो समयका असाध्यै सफल कथाको रूपमा लिएको छु। अब त्यसो भए के योभन्दा राम्रो कथा लेख्न सकिँदैन त भन्ने सवाल पनि उठ्ला। त्यो चाहिँ होइन, फेरि त्यसो चाहिँ होइन, किनभने उहाँका कथाहरूमा केही कुराहरू जो अबका कथामा उल्लेख गर्नै पर्ने केही कुराहरू पनि छन्। पहिलो कुरा त सम्पूर्ण कथा परिवारमाथि मात्रै केन्द्रित छन्। त्यो सुन्दर हुँदो रहेछ, यो कथा सङ्ग्रहले देखाए, किनभने परिवारका विभिन्न आयाममाथि लेख्नु चान्चुने कुरा त होइन रहेछ, तर पनि फेरि पाठकहरूलाई परिवार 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 मात्रै आइरहँदाखेरि चाहिँ मोनोटोनस फिल चाहिँ हुँदो रहेछ फेरि पनि। एउटा कुरा त्यो, त्यस कुरामा मलाई लाग्छ म्यामले ध्यान दिनुहुनेछ। दोस्रो कुरा, परिवारको कुरा गर्दाखेरि पनि अलि पुरानो संरचनामाथि म्यामको कथाहरूले जोड दिएका छन्। परिवारमा जस्तै अहिले त लिभिङ टुगेदरको कन्सेप्ट आएको छ, डिभोर्सको यति धेरै होइन परिवार विखण्डमा कुराहरू आएको छ, स्टेप फ्यामिलीहरू हाम्रो विकास भइरहेका छन् होइन, स्टेप एकदम सौतेनी परिवारहरू क्या, बुवा पनि सौतेनी आमा पनि सौतेनी, आफ्नो त कोही छैन जस्तो स्थितिमा परिवारहरू गइरहेका छन्। ती थिमहरूमा म्यामले थप काम गर्नुपर्छ र त्यो चाहिँ राम्रो कथाहरू आउँछ भन्ने मलाई अर्को लागेको छ। अनि बेला बेलामा कस्तो फिल भइरह्यो भने होइन, पहिला पहिला हामीले पढ्दाखेरि हामी गुरुप्रसाद मैनालीलाई पढ्थ्यौँ, असाध्यै परिवारमाथि बसेर कथा लेख्ने, उहाँ सुन्दर कथाहरू लेख्ने, परिवारमाथि मात्रै लेख्ने, कतै रिता ताम्राकार गुरुप्रसाद मैनालीको नारी अवतार त होइन भन्ने पनि फिल भइरहने के, त्यो फिल भइरहने। र त्यो फिल हुनु चाहिँ आधा सही र आधा होइन बेठिक पनि हो, किनभने त्यसरी कथा लेख्नु चाहिँ महत्त्वपूर्ण कुरा हो, तर त्यस्तै लेखिरहनु चाहिँ फेरि समस्यापूर्ण कुरा पनि हो। मलाई लाग्छ म्यामले अबका कथाहरूमा त्यो कुरा इम्प्रुभ गर्नुहुने नै छ। र तपाईँहरूलाई एउटा कुरा लाग्ला, मलाई पनि लागिरह्यो यो कुरा, म्यामलाई पनि लाग्दो रहेछ। आजको मासले त्यो कुरा देखाएन, तर कहिलेकाहीँ म्यामले के भन्नुहुन्छ भने होइन म यति काम गरिरहेको छु, कथाहरू लेखिरहेको छु, मलाई इटहरीले पनि चिन्दैन। त्यो कुरा चाहिँ आज गलत साबित भएको छ, इटहरीले चिनेकै छ म्यामलाई। तर पनि मलाई कथा पढिरहँदा के लाग्यो भने उहाँ जति प्रचारमा हुनुहुन्छ अहिले नेपाली साहित्यमा, त्योभन्दा बढी चाहिँ हुनैपर्ने मान्छे हो, यति मात्रै हुनुपर्ने मान्छे चाहिँ होइन। तर त्यसो किन भएन? मैले त्यसमा चाहिँ अलिकति विचार गरेँ र मलाई के लाग्यो भने अहिले चाहिँ केही केहीभन्दा बाहेक बढी चाहिँ हामीले जीवनमा, दैनिक जीवनमा घरको असली खानाभन्दा चाउचाउ बढी मन पराए जस्तो, जसको बढी प्रचार छ, यसो स्वादिलो स्वादिलो छ, भित्र चाहिँ केही पनि छैन, त्यस्ता धेरै मान्छेहरूको साहित्यहरूको हाम्रोमा समाजमा अहिले दबदबा छ, त्यो दबदबा छ हाम्रोमा। र सामान्य एउटा मान्छे अहिले हामी कसो गर्छौँ भने साहित्यभन्दा बढी प्रकाशकहरूले मान्छे बेच्छन्, साहित्यकार बेच्छन्। जस्तै हरिवंश आचार्यको हरिबहादुर, त्यो कुनै साहित्य होइन, तर यदि बिक्यो नि नेपालमा त्यो साहित्य बिक्या होइन क्या, हरिवंश दाईले बेच्या हो त्यो प्रकाशकहरूले। त्यो स्थिति धेरैतिर छ। यसको अर्थ हामीले साहित्यलाई अलिक धेरै ध्यान दिने र मान्छेलाई कम ध्यान दिने बानी बसाल्ने बेला पनि आएको हो कि उहाँको यो प्रचार प्रसारको कमी हेर्दाखेरि भन्ने पनि मलाई फिल भइरह्यो। अर्को कुरा हामी के गर्छौँ भने जसले अलिअलि बढी गफहरू दिन्छ, काम कम कम गर्छ, खालि साहित्य मात्र होइन। अहिले हेर्नु होला हाम्रो कल्चरमा अहिले तपाईँले के देख्नु, समाजमा तपाईँ हेर्नुहोस्, तपाईँले काम गर्ने मान्छेलाई चिन्न समय लाग्छ, गफाडीहरूलाई चिन्न छिटो लाग्छ, छिटो गर्छ हामीले। र काम गर्ने मान्छेहरूलाई चिन्न समय लाग्छ, त्यो समय लागेको हो। तपाईँले यो यसरी काम गर्दै गएपछि यो प्रचारको धेरै चिन्ता गर्नु पर्दैन भन्ने चाहिँ मलाई लागिरह्यो। र अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा चाहिँ रहेछ, एउटा कारण चाहिँ म्याम आफै पनि हो रहेछ भन्ने मलाई कहाँ लाग्यो भने, यदि पहिलो सङ्ग्रह, पहिलो पुस्तक कमजोर आयो भने चाहिँ अनि मान्छेहरूले पत्याउँदो रहेछ है। किनभने म्यामको यति राम्रो कथा लेख्ने मान्छे, चौथो कथा, तेस्रो कथा लेख्ने मान्छेको पहिलो कथा सङ्ग्रह चाहिँ मान्छेले खासै धेरै पत्याउने खालको छैन। त्यस कारणले एकजना मान्छेले, इटलीको मान्छेले के भन्नुभयो भने, राम्रै लेख्दै हुनुहुन्छ होला अहिले, हेर्नुहोस् है, राम्रै लेख्दै हुनुहुन्छ होला अहिले, किनभने उहाँले पहिलो कथा सङ्ग्रह पढेपछि सायद मेरो कथा सङ्ग्रहहरू पढ्नु भएन, किनभने उहाँलाई विश्वास भएन कि कथा सङ्ग्रह आउँछ भन्ने। यदि उहाँले तेस्रो कथा सङ्ग्रह पढ्नु भएको थियो भने त्यो अभिव्यक्ति पक्का पनि आउनु हुन्थ्यो। तर मैले म्यामको त चौथो आइसक्यो, हामी जो पहिलोको तयारी गरिरहेछौँ, we must be careful. पहिलो सङ्ग्रह, पहिलो कृति हाम्रो राम्रो आएन भने सायद हामीलाई फेरि अरू कृति राम्रो ल्याएर पनि प्रचार पाउन, बजार पाउन गाह्रो पर्न सक्छ भन्ने कुरा चाहिँ उहाँलाई हेर्दा मैले थाहा पाएँ। र मलाई के समग्रमा के लाग्यो भने यो रिता म्यामका दोस्रो, तेस्रो र चौथो मध्ये पनि तेस्रो कथा सङ्ग्रह चाहिँ हामीले पढ्नै पर्ने कथा सङ्ग्रह हो। यदि हामीलाई हाम्रो समाजको संरचना, हाम्रो परिवारको संरचना, हाम्रो बारेमा बुझ्नु छ भने र यो पढ्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो कुरा यति नै हो। यहाँहरू धन्यवाद।